पहरा नमिलेर कहाँ मिल्ने त, म बेसा मिल्न सक्दैन, झगडा गर्छु, पैसा ल्याऊ पैसा ल्याउन भन्छु। सबैले त्यसो भन्यो भने मसँग कुरो कसको जुटेको छैन, राम्ररी के अरे बनेन।
1 लाख, 2 लाख, 3 लाख, 4 लाख, अहिले 500को नोट र यो गरेर 4,72,000।
कार बाबु
यो पैसा कहाँबाट आयो?
खै थाहै छैन बाबु मलाई त। सरकारको चिज आयो मलाई थाहा छैन।
थाहा छैन। यो पैसा कहाँबाट आएको थाहा छैन। तपाईलाई भनेर पठाइदिएको पैसा यो तपाईलाई भनेर पठाएको, बुझ्नुभयो?
कसले दिनुको दिएको बेर्नाको कसले थाहै छैन, के गर्ने त थाहै छैन, कता हो कता हो थाहै छैन। म बोल्छ बोल्न के गर्ने त, बुझ्दैन, कहाँ सुन्दैन बाबु, के गर्ने त भन्ने त मैले
अब लाँदैन, अब पुलिसकोमा जानु पर्दैन।
बाँच्दैन भनेको।
अब यसरी बाँधेर लाँदैन। कस्तो भइरहेछ मनमा?
मनमा
लाँदैन, अब कस्तो भइरहेछ?
हजुर यो पछि
पछि लाँदैन, अब कस्तो भइरहेछ मनमा?
कसो भन्नु त, पुलिसले बाँधेर 8 दिन बस्यो त कसो गर्ने हे, मनमा त अलिअलि त रुने पऱ्यो नि त,
अब पर्दैन, अब पर्दैन।
पर्दैन भनेको। अब बादमा नै खाने मेरो ज्यान कसो गर्यो, मेरो घर कहाँ भयो भनेर मेरो मनमा चिन्थ्यो, चिन्दिनँ हे, घरमा मान्छे कोही छैन। त्यो बेलामा त कान्छाको सोने थियो हे म बाँध्ने बेलामा।
अब बाँध्दैन,
पैसा तिर्यो भने के भन्ने त पुलिसले,
बाँध्दैन अब।
दिने।
पैसा पिन्वा, पैसा पिन्वा सरकारलाई,
डक्टरले
सरकारलाई, सरकारलाई।
सरकारले दिने दिएको भयो नि त, सरकारले दिएर म ठिकै भयो, मेरो मनमा रमाइलो भयो। अब पुलिसले बाँध्न गाउँ गाउँमा त बेस तब त बाँध्छु बाँध्छु, पोखरा जान्छु भने त तब त बाँध्छु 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 न, म त हल्का बसेर खान्छु नि त। मेरो बाह्र राम्रो चराइदियो भन्थ्यो त, बाख्रा चराउने मान्छेहरू 5 जना थियो, त्योसित बाँध्छु बाँध्छु भने म त के अरे बोरी दियो, बोरीको मेरो ज्यान त्यसो भएको झगडा भएर आएको। तर नातिनीको छोरा एउटा पूर्व छ, एउटा इन्डिया गयो। त्यो छोराको बिहा नगरेसम्म त म नमर्छ त घर त हेर्नै परेन बाबु, हेर्नै पर्यो, बाख्रा हेर्नै पर्यो, कसो भने गर्नु सक्दैन।
घरै जान मन लाग्छ तपाईँलाई?
म त घरमै जान्छु बाबु, घरमा जान्छु। त्यहाँ बहिनी छ, माइत छ, मिले मिलेर बाख्रा चराउँछु। सके भने चराउ, नसके भने मैले चराउँछ, घरमै बस्थे मैले भन्छु, त्यो माइतले त्यसो भन्छु। पानी परेको बेलामा त जाँदै जाँदैन, म त दबाउने हो। अर्को मान्छे यो पैसा म पाइनँ, अर्को मान्छे तिर्ने पर्यो, तब भने जाने। यो दिनमा बसेर घुमेर आउने, कालागिरीमा घुमेर आउने, बरु पनि जाने, दुईजना आएर आउने त म पुरेर।
नमस्कार, मेरो नाम कविता गुरुङ, म चाहिँ उहाँको माइली बुहारी। देश विदेशबाट जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरेर आज उठाएको रकमले हामीले आमाको लागि पुनर्वेतन दर्ता गऱ्यौँ। त्यसको लागि सम्पूर्णलाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद। आमाले पनि बोल्न सक्नुहुन्छ होला, तर गुरुङ भाषा बोल्नु भएको कारणले, कानले नसुनेको कारणले गर्दा आमाले भन्न सक्नु भएन। मैले आमाको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा रहनुभएको सम्पूर्ण जो जतिले नै अहिलेसम्म रकम कलेक्सन गरेर पठाइदिनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन।